नभएको कु र वीरेन्द्रको वंशनाश। यो अंश सुधीर शर्माको पुस्तक प्रयोगशालाबाट साभार गरिएको हो। 2058 साल सुरु हुँदासम्म नेपाल राजनीतिक रूपले संकटग्रस्त अवस्थामा पुगिसकेको थियो। माओवादीले भर्खरै रुकुमकोटमा हमला गरेर इन्सपेक्टरसहित 32 प्रहरीलाई मारेका थिए। 5 दिनपछि दैलेखको नौमुलेमा अर्का इन्सपेक्टरसहित त्यति नै संख्यामा प्रहरी मारिए। दर्जनौं हातहतियार लुटिए। ती घटना प्रहरी पछाडि धकेलिएको स्पष्ट सूचक थिए, तर पनि दरबार सेना परिचालन गर्न तयार थिएन। राजा वीरेन्द्र आफ्नै अग्रसरतामा निर्णायक कदम चाल्ने पक्षमा थिए, तर हतार गर्न चाहँदैनथिए। जस्तो कि उस बेलामा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको दाबी छ, ज्ञानेन्द्रले जसरी प्रजातन्त्रमाथि कु गरे वीरेन्द्र राजा भएको भए पनि ढिलोचाँडो कु हुन्थ्यो होला। मान्छेहरू भन्छन्, अधिराजकुमार हुँदा नै ज्ञानेन्द्र राजा वीरेन्द्रलाई चाँडै सत्ता हातमा ल्याऊ भनेर दबाब दिन्थे, तर वीरेन्द्र चाहिँ गो स्लो भन्ने मान्यता राख्थे। विभिन्न स्रोतबाट प्राप्त तथ्य र घटनाक्रमको विश्लेषणले कुन निष्कर्ष पुर्याउँछ भने राजा वीरेन्द्र माओवादी समस्यालाई माध्यम बनाएर त्यस्तो कदम चाल्न चाहन्थे जसले एकसाथ तीनवटा परिणाम दिन सकोस्। राष्ट्रिय चुनौतीका रूपमा देखा परेको माओवादी समस्या सुल्झियोस्, दरबारकै अग्रसरतामा त्यो काम गरेर 46 सालमा गुमेको अधिकार पुनःस्थापित गर्न सकियोस्, मुलुकको परनिर्भरता खास गरी भारतप्रतिको निर्भरता घटोस्। माओवादी मामिला सुल्झाउन कुनै सम्झौतामा पुग्ने वा सेना परिचालन गर्ने राजा वीरेन्द्रले दुवै विकल्प खुला राखेका थिए। तर शर्त के थियो भने त्यो काम आफै गर्ने र जस पनि आफै लिने। वीरेन्द्रसँग नजिक रहेर काम गरेका सैनिक सचिव विवेक कुमार शाहले खुलासा गरेका छन्, माओवादीसँग कुनै हिसाबले सहमति भएपछि प्रतिनिधि सभा भङ्ग गर्ने र राजनीतिक नेताहरूको सहभागितामा गोलमेच सम्मेलन गरी माओवादीसहितको राष्ट्रिय सरकार गठन गर्ने सरकार वीरेन्द्रको योजना थियो। साथै 2 वर्षपछि अर्को आम चुनाव गर्ने र चुनाव अगाडि संविधानको प्रस्तावना यथावत राखी संविधान संशोधन गर्नेबारे समेत सरकारले गृहकार्य गरिबक्सेको थियो। राजा वीरेन्द्रले गर्न खोजेको कारबाहीको नाम राखिएको थियो अपरेसन बाज। 57 सालको मध्यतिर उनले त्यससम्बन्धी गोप्य फाइल सैनिक सचिव शाहलाई पनि पढ्न दिएका थिए। राजाले सम्भावित राजनीतिक कदम चाल्न केही पूर्व वरिष्ठ प्रशासक एवं सुरक्षाकर्मीको विशेष कार्यटोली समेत बनाउँदै थिए। अनि सबै सुरक्षा निकायबीच समन्वय गर्ने जिम्मेवारी चाहिँ पूर्व सेनापति धर्मपालवर सिंह थापालाई दिँदै थिए। त्यसका निमित्त उनलाई सेनाको उच्च आलङ्कारिक पद फिल्ड मार्शल दिने अन्तिम तयारी भइसकेको थियो। वंशविनाश। राजा वीरेन्द्रले जब निर्णायक राजनीतिक कदम चाल्न लागेको ठानियो, त्यसै बेला कसैले नसोचेको ढङ्गबाट दरबार हत्याकाण्ड भइदियो। उनी र उनको पुरै वंश विनाश भयो। त्यो घटना अचानक यसरी हुन गयो मानौ कसैले राजा वीरेन्द्रका सबै योजना थाहा पाइरहेको थियो र त्यसलाई रोक्न चाहन्थ्यो। 2058 साल जेठ 19 गते त्यो अकल्पनीय घटनामा राजा रानीसहित राजपरिवार र शाही नाताका गरी 10 जना एकै थलोमा मारिए। दरबार हत्याकाण्डको छानबिन गर्न गठित समितिका अनुसार उक्त संहार युवराज दिपेन्द्रले गरेका थिए। प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाबाट रहेको उक्त समितिको ठहरलाई आधिकारिक मान्ने हो भने उनले प्रेमिका देवयानी राणासँग बिहे गर्न नपाएको, नदिएको जोकमा आमा बाबु, भाइ बहिनी र नातेदारलाई दरबारभित्र त्रिभुवन सदनमा आयोजित भोजमा एकै घान बनाएको र अन्त्यमा आफूले आफैलाई गोली हानेर मारेको विवरण पत्याउनु पर्ने हुन्थ्यो। तर त्यसैले त्यसलाई पत्याएनन्। तर धेरैले त्यसलाई पत्याएनन्। के कुनै छोराले बिहे गर्न नदिएकै रिसमा आफ्नै आमा बुवामाथि गोली हान्न सक्छ? बहिनीलाई आँखा चिम्लेर मार्न सक्छ?
मातेर लट्ठ भएको भनिएको अवस्थामा चार चारवटा बन्दुक बोकेर गोली दाग्न सक्छ? गद्दीनसीन राजा वीरेन्द्रको वंशनाश हुने तर सम्भावित राजा ज्ञानेन्द्रका आमा छोरा चाहिँ जोगिने, के यस्तो पनि सम्भव हुन्छ? त्यही बेला ज्ञानेन्द्र चाहिँ कसरी काठमाडौँ बाहिर पुगे? अनि त्यति धेरैलाई मारिसकेपछि हत्यारा आफैले आफैलाई किन गोली हाने, त्यो पनि देब्रे कञ्चटमा? यस्ता आम प्रश्नको जवाफ छानबिन समितिले दिन सकेन। समितिले जेठ 19 को राति दरबारमा के भएको थियो भन्नेबारे घटनास्थलमा उपस्थित व्यक्तिको बयान मात्र बटुलेको थियो। उसले न पूर्ण अनुसन्धान गर्यो न त प्रतिवेदनमा स्वतन्त्र निष्कर्ष दियो, जसले गर्दा थुप्रै प्रश्न अनुत्तरित रहे। त्यो घटना विशुद्ध पारिवारिक किचलोको परिणाम मात्र थियो वा राजनीतिक षड्यन्त्र थियो? दिपेन्द्रलाई उक्साउनेहरू पनि थिए कि? प्रतिवेदनमा उल्लेख गरिएको लागु पदार्थको कुलतमा उनलाई कसले लगाएको थियो? यस्ता जिज्ञासाहरूको जवाफ पनि आएन। शङ्का थप्ने घटना अरू पनि थिए, जस्तो कि मृतकहरूको पोस्टमार्टम गरिएन, उनीहरूको दाह संस्कार कर्फ्यूका माझ गरियो। वीरेन्द्रको हत्यापछि केही समय कोमामा राखिएका र राजा घोषित गरिएका दिपेन्द्रको राज्य सहायक र अधिराज कुमार ज्ञानेन्द्रलाई बनाइएको थियो। उनले त्यस हैसियतमा दिएको पहिलो वक्तव्य आकस्मिक रूपमा स्वचालित हतियार पड्किन गई हत्याकाण्ड भएको भन्ने झुटो र हास्यास्पद विवरण उल्लेख गरेका थिए, जसले ज्ञानेन्द्रको विश्वसनीयता स्वाट्टै घटायो। दिपेन्द्र मृत घोषित गरिएपछि नयाँ राजा ज्ञानेन्द्र नै भए। त्यसपछि शङ्का अरू बढ्यो। कतिसम्म भने 5 वर्षपछि गद्दी छाडेर बाहिरिने क्रममा राजाका रूपमा गरेको अन्तिम पत्रकार सम्मेलनमा उनले दरबार हत्याकाण्डमा आफ्नो कुनै संलग्नता नरहेको स्पष्टीकरण नै दिनुपरेको थियो। उक्त हत्याकाण्डबारे सुरुमै विश्वसनीय ढङ्गको अनुसन्धान नभएको वा नगरिएका कारण त्यो यस्तो विषय बन्यो जसले सत्य कुरा आउँदा समेत मानिसले नपत्याउने स्थिति भयो। अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्यादेखि भारतका प्रधानमन्त्री लालबहादुर शास्त्रीको निधनसम्म, राजकुमारी डायनादेखि मदन भण्डारीका दुर्घटनासम्म जसरी कहिल्यै नसुल्झने रहस्यका रूपमा इतिहासमा अङ्कित भए, अनेक षड्यन्त्रका सिद्धान्त जोडिएर आए, दरबार हत्याकाण्ड पनि त्यस्तै श्रृङ्खलामा उनियो। प्रधानमन्त्रीकै शङ्का। अरू त अरू तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला समेतले ठूलो शङ्का प्रकट गरे हत्याकाण्डप्रति। त्यसलाई उनले आफूले भन्ने गरेको ग्रान्ड डिजाइनको एउटा हिस्सा माने। वास्तवमा हत्याकाण्डबारे कोइरालाले दिएको विवरण नै रहस्यमयी छ। जब जेठ 19 को राति उनलाई राज परिषद स्थायी समितिका सभापति केशरजङ रायमाझीले टेलिफोन मार्फत र त्यसपछि राजाका प्रमुख सचिव पशुपति भक्त महर्जनले बालुवाटार निवासमै गएर राजा रानी मारिएको सुनाए। त्यसपछि कोइराला राजालाई लगिएको छाउनीस्थित सैनिक अस्पतालभन्दा पहिले राजदरबार गए। राति 11:30 बजे महर्जनसहित हत्यास्थल पुग्दा उनकै शब्दमा त्यहाँ पुरै सुनसान थियो। खालि एकजना आर्मी देख्छु म, कोही छैन, पुरै सन्नाटा छाएको छ, सुनसान, एकदमै सुनसान। कोइरालाले भनेका छन्, म घटनास्थल पुग्दा त रगतका टाटा केही थिएनन्। घटनास्थल पानीले पखालेर सफा पारिसकिएको थियो। के भएको रहेछ भनेर हेर्छु भनेको त केही थिएन। अनि म अस्पतालतिर लागेँ। कोइरालाको यो विवरणले धेरै प्रश्न जन्माउँछ। त्यति भयानक हत्याकाण्ड भएको ठाउँलाई तुरुन्तै 2 घण्टाभित्रै पानीले पखाल्नुको अर्थ के हो? त्यसो गर्ने आदेश कसले दिएको थियो? त्यो रातको भोजमा कोइरालालाई समेत बोलाउने कुरा भएको थियो। उनले भनेका छन्, राजा वीरेन्द्रले नबोलाउनु भनेकाले म त्यो रात दरबार जानु परेन र म पनि बचेँ। प्रश्न उठ्छ, के राजा र प्रधानमन्त्री दुवैलाई एकसाथ मार्ने योजना थियो? त्यही भएर उनलाई दरबारको भोजमा बोलाउन खोजिएको थियो? बोलाउने प्रस्ताव कसले राखेको थियो? भोलिपल्ट जब राजारानीको शवयात्रा भयो त्यसबेला प्रधानमन्त्री कोइरालाको गाडीमाथि आक्रमण भयो। उनी चढेको बुलेट प्रुफ कार छेदविच्छेद भयो। दरबार हत्याकाण्डबाट आक्रोशित भिड सडकमा अराजक ढङ्गले प्रस्तुत भइरहेका बेला त्यो आक्रमण भएको थियो। उनका अङ्गरक्षकले हवाई फायर गरेर जोगाए। कोइराला बल्लतल्ल बालुवाटार पुग्दा कोटभरि सिसाका टुक्रा थिए। सिसाले घोचेर उनको जिउमा घाउ समेत भएको थियो। जीवनमा मैले धेरै पटक आक्रमणको सामना गर्नु परेको छ, तर यस प्रकारको खतरनाक आक्रमण भने मैले कहिल्यै बेहोर्नु परेन। त्यो आक्रमण स्वतस्फूर्त भएको होइन, सुनियोजित रूपमा गराइएको हो। त्यो मलाई मार्ने नै योजना थियो, कोइरालाले दावी गरेका छन्। यद्यपि प्रधानमन्त्रीका रूपमा कोइरालाले कमजोरी के गरे भने त्यति भयानक हत्याकाण्ड हुँदा समेत उनले सार्वभौम संसदको आकस्मिक बैठक बोलाउने, त्यसबारे औपचारिक जानकारी दिने र राजनीतिक दलहरूका साझा दृष्टिकोण बनाउने काम गरेनन्। बेलाबखत हत्याकाण्ड ग्रान्ड डिजाइन अन्तर्गत भएको र त्यसको पोल आफूले खोलिदिने बताएपछि पनि स्पष्टसँग मुख कहिल्यै खोलेनन्। झण्डै 3 वर्षपछि चाहिँ कोइरालाले राजा ज्ञानेन्द्रका पछिल्ला क्रियाकलाप र अभिव्यक्तिले दरबार हत्याकाण्डलाई थप रहस्यमय बनाएको भन्दै उनीतर्फ शङ्का सोझ्याएका थिए। विवेकको विवरण। हत्याकाण्ड हुँदा दरबारका सुरक्षा प्रमुख रहेका लेफ्टिनेन्ट जनरल विवेक कुमार शाहको विवरण भने अलि फरक छ। उनको निष्कर्ष छ, हत्या दिपेन्द्रमार्फत नै भएको हो, तर त्यो पारिवारिक किचोलाका कारण मात्र भएको थिएन। गहिरो राजनीतिक षड्यन्त्र अन्तर्गत दिपेन्द्रलाई भड्काएर त्यो संहार मञ्चन गरिएको थियो। रुकुमको एउटा पूर्वरजौटा परिवारबाट पढ्न भनेर काठमाडौँ छिरेका शाह 35 वर्ष सैनिक सेवामा संलग्न रहे। त्यसमध्ये 30 वर्ष दरबारभित्र बिताएका उनले राजकुमार र राजा दुवै अवस्थामा वीरेन्द्रसँग एकदमै निकट रहेर काम गर्न पाएका थिए। 2064 पुसको एक साँझ शाहको ज्ञानेश्वरस्थित घरमा कुराकानी गर्दा उनले वीरेन्द्रले कु गर्न खोजेको, दिपेन्द्रले वीरेन्द्रलाई नै मारेर अर्को कुको प्रयास गरेको, तर अन्त्यमा आफै समेत मारिएको सनसनीखेज दावी गरे। तपाई सैनिक सचिव छँदा भएको दरबार हत्याकाण्डलाई विभिन्न ढङ्गबाट हेरिन्छ। तपाई आफै चाहिँ कसरी हेर्नुहुन्छ? यसलाई दुई किसिमले हेर्नुपर्छ। त्यसबेला बिहेको किचलोले गर्दा युवराज दिपेन्द्रको मानसिकता एकदमै एक्सट्रिममा पुगिसकेको थियो र त्यही बिन्दुमा आएर हत्याकाण्ड भयो। अर्को चाहिँ त्यो हत्याकाण्ड हुनुका पछाडि राजनीतिक षड्यन्त्र रहेको र त्यसमा देशी विदेशी एजेन्सी समेत संलग्न रहेको पक्ष छ। तर राजनीतिक षड्यन्त्रको कुरा अहिलेसम्म रहस्यकै रूपमा छ। दिपेन्द्रलाई त्यो हत्याकाण्ड गर्न उक्साउने देशी विदेशी को थिए, त्यसको अनुसन्धान भएन। त्यसमा कुनै विदेशी इन्टेलिजेन्सको हात रहेको आशंका जसरी गरिन्छ त्यो पाटोको पनि खोजबिन हुन सकेन। हत्याकाण्डको मोटिभ खोतल्ने काम चाहिँ भएन भन्नुभएको हो? हो, मोटिभतिर कोही पनि गएन। विशेषज्ञहरू राखेर अनुसन्धान गर्ने काम पनि भएन। त्यत्रो ठूलो आयोग तत्कालीन प्रधानन्यायाधीश र सभामुख रहेको बनाएपछि भइहाल्यो भन्ने सोचाइ भयो। तपाईको विचारमा यदि त्यो षड्यन्त्र थियो भने षड्यन्त्रकारीहरूले दिपेन्द्रको निराशालाई नै माध्यम बनाएका हुन् त? 100% उहाँलाई नै बनाएको देखिन्छ। उहाँलाई राजा बनाइदिने प्रलोभन पनि दिइएको हुन सक्छ। किनभने पारिवारिक किचलो कतिसम्म बढिसकेको थियो भने बेलाबेला रानी ऐश्वर्याले देवयानीसँगै बिहे गर्ने भएमा उहाँलाई क्राउन प्रिन्सबाट हटाएर निराजनलाई क्राउन प्रिन्स बनाइदिने धम्की दिएको पनि सुनिन्थ्यो। त्यसले गर्दा दिपेन्द्रबाट धेरै असन्तुष्टि बढेको थियो। उहाँको त्यो मनोविज्ञानलाई नजिकबाट बुझिरहेको कसैले भड्कायो। बुवाआमा सबैलाई मारेर आफू राजा बन्ने सोचाइ आएको थियो दिपेन्द्रमा? मेरो विश्लेषणमा उहाँले अरूलाई केही गर्न खोजेको होइन।